जल तथा मौसम विज्ञान विभागले आज साँझ 8 बजेदेखि आइतबार बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले मनसुनको अवस्था र पूर्व तयारी सम्बन्धमा सरकारवालासँग गरेको छलफलमा अति भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहनुपर्ने बताएको विभागका महानिर्देशक कमल राज जोशीले बताएका छन्। जोशीले विशेष गरी यस अवधिमा बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाले विशेष सतर्कता अपनाउन समेत आग्रह गरेका छन्। यी प्रदेशहरूमा आज राति 10 देखि आइतबार बिहान 2 बजेसम्म 200 मिलिमिटर भन्दा बढी पानी पर्ने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जरुरी छ, उनले भने। यो समयमा अनावश्यक रूपमा यात्रा नगर्न जोशीले आग्रह गरे। विभागका अनुसार देशैभर बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावा, मनसुनी वायुको प्रभाव रहेको छ। यसैबीच विपद प्रतिकार्यका लागि सशस्त्र प्रहरीका 7000 बढी जनशक्ति परिचालन भएका छन्। 63 जिल्लामा माइकिङ गरेर सुरक्षित रहन आह्वान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं विपद प्रतिकार्य शाखा प्रमुख रामबहादुर केसीका अनुसार 7315 जना सशस्त्र प्रहरी परिचालन भएका छन्। विभिन्न टोलीले जनचेतनाका लागि माइकिङ गरेर सुरक्षित रहन आह्वान गरिएको उनले बताए। 26वटा विपद प्रतिकार्य बेस तयार गरिएको छ। 9वटा विपद प्रतिकार्य बेस यस अगाडि नै रहेका थिए। यी सबै बेस मार्फत काम भइराखेको छ। 990 जना स्वयंसेवक तयार गरिएको छ। उनीहरूलाई 18 दिने तालिम दिएर तयारी अवस्थामा राखिएको हो। उद्धार उपकरणहरू समेत तयारी अवस्थामा राखिएको र आवश्यकता अनुसार तुरुन्तै प्रयोग गर्न सकिने केसीले जानकारी दिए। बंगालको खाडीमा विकसित प्रणालीको असरले नेपालमा पानी परिरहेको छ। कुनै कुनै ठाउँमा भारीदेखि अति भारी वर्षाको समेत सम्भावना रहेकाले असोज 20 गतेसम्म उच्च सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार अविरल वर्षाका कारण 40 जिल्लामा बाढीको उच्च जोखिम छ। उच्च जोखिममा काठमाडौँ उपत्यका समेत परेको छ। अहिले वर्षाको दर बिस्तारै बढ्दै गएको छ र यो क्रमशः राति अझै बढ्न सक्ने सम्भावना छ। त्यसैले काठमाडौँका नदीहरूको बहाव बढ्दै गएर सतर्कताको तह नजिक पुगेको छ। बाढीको सतह अझै बढ्ने सम्भावना भएकाले आज बेलुका र भोलिसम्मका लागि विशेष सतर्कता जरुरी रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँको हकमा विष्णुमती, बागमती, मनोहरा, नक्खु सबै नदीहरूमा बाढी सतर्कताको तह नजिक पुगेको छ। त्यस हिसाबले यी क्षेत्रमा सतर्कता अपनाउनु पर्नेछ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीले भने, आज बेलुका र भोलि विशेष सतर्कता जरुरी छ। डुबान भइरहने र बाढी आउने क्षेत्रमा विशेष गरी नदी किनारमा यात्रा नगर्न मौसमविदले सुझाव दिएका छन्। विभागका अनुसार अहिले बागमती प्रदेशका चितवन, मकवानपुर, सिन्धुली लगायतका जिल्लामा वर्षा मध्यमबाट भारीतर्फ उन्मुख छ। यसैगरी मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरीमा पनि वर्षा भारीतर्फ नै उन्मुख छ। अहिलेसम्म वर्षाले खतराको तह पार गरिसकेको त छैन, तर त्यसको नजिक छ, पराजुलीले भनेका छन्। विभागका अनुसार सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लामा बाढीको अति उच्च जोखिम छ। यसैगरी काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन र आसपासका जिल्लाहरूलाई पनि अति उच्च जोखिमको सूचीमा राखिएको छ। साथै इलाम, झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, रसुवा, नुवाकोट, धादिङ पनि बाढीको उच्च जोखिममा छन्। यसैगरी गोर्खा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्लाहरू उच्च जोखिममा छन्। कास्की, लमजुङ, पर्वत, स्याङ्जा, तनहु, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, दाङ, बाँके, बर्दियामा मध्यम जोखिमको सूचीमा राखिएको छ।